अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्य श्रीजी महाराज श्री मुक्तिनाथ बाबाज्यूको पावन सत्सङ्कल्प अनुसार श्री मुक्तिनाथ भगवानको दिव्य विग्रह मूर्तिको प्राण प्रतिष्ठा भएको थियो। ऐतिहासिक एवं पुरातात्विक नगरी चाँगुनारायण नगरपालिका साबिक वडा नम्बर 5 श्रीवन धाममा विक्रमसम्मत 2057 सालमा विश्वको एकमात्र श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ स्थापना भएको थियो। विक्रमसम्मत 2068 सालमा यस मन्दिरको पुनर्निर्माण सम्पन्न भई श्री पञ्चमहालक्ष्मी समेत श्री मुक्तिनाथ भगवानको दिव्य विग्रह मूर्तिको प्राण प्रतिष्ठा भएको थियो। उक्त प्राण प्रतिष्ठा भएको 11औं वार्षिक ब्रह्मोत्सव भव्यताका साथ सम्पन्न भएको छ।
कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। विहाय सकल।
हरे राम हरे राम राम।
स्वस्ति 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 दक्षिणः।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
पुण्डरीकक्षे विक्रम्य।
सप्ताब्दिकः सप्तसहस्रशिरः सर्वविस्तरः। कृष्ण हरे हरे।
पुण्योदस्मृतिः।
वीरः लक्षणः सन्तो जीवनः पर्यवस्थितः।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
अनन्तरूपोऽनन्तश्रीर्जितमन्युर्भयावहः।
चतुरश्लोकवीरात्मा विदिशो व्यादिशो दिशः।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण हरे हरे।
कृष्ण कृष्ण शङ्खभिन्नं
सर्वप्रहरणायुधा।
राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
सर्वप्रहरणायुधो।
गदी शार्ङ्गी शङ्खी चक्री च नन्दकी।
श्रीमन्नारायणो विष्णुर्वासुदेवो।
वनमाली गदी शार्ङ्गी शङ्खी चक्री च नन्दकी।
श्रीमन्नारायणो।
भक्तिमान् यस्तदुत्थाय सुतिष्ठति गतमानसः।
सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्।
सम्प्राप्नोति विपुलं ज्ञातिं प्राधान्यमेव च।
अचलां श्रियमाप्नोति श्रेयः प्राप्नोत्यनुत्तमम्।
अभयं गतिराप्नोति वीर्यं वीरस्य विन्दति।
अभक्तिरोगो
रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात्।
भयान्मुच्येत भेदस्थो मुच्येतापन्नापदः।
दुर्गम्यातितरत्याशु पुरुषः पुरुषोत्तमः।
सुमन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः।
वासुदेवाश्रयो मर्त्यो वासुदेवपरायणः।
सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनः।
वासुदेवभक्तानामशुभं विद्यते क्वचित्।
मृत्युजराव्याधि भयं नैवोपजायते।
श्रवणीयान् श्रद्धा भक्तिसमन्वितः।
रुच्येतां सुखं शान्ति श्रीर्नित्यस्मिन्।
क्रोधो न च मात्सर्यं न लोभो नाशुभामति।
भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे।
चन्द्रार्कनक्षत्रादिशो भूर्महोदधि।
वासुदेवस्य।
भूतं पृथग्भूतान्यनेकशः।
भूतानां भुङ्क्ते विश्वभुवव्यया।
इमं स्तवं भगवतो विष्णोर्व्यासेन कीर्तिता।
पाठेत्ययच्छति पुरुषः श्रेयः प्राप्तुं सुखानि च।
विश्वेश्वरं देवं जगतः प्रभवाप्ययम्।
भजन्ति ये पुष्कलाक्षं न ते यान्ति पराभवम्।
ते यान्ति पराभवो।
अर्जुन उवाच।
पद्मवक्त्रविशालाक्ष पद्मनाभसुरोत्तम।
भक्तानामनुरक्तानां भ्राता भव जनार्दन।
यन्मां त्वां परिपृच्छति उपरि यदा राजा तमदा कुञ्जरो यदा अवबोधायते ब्रह्मन्त्र।
हविर्धामितो भवति तमाग्निहोत्रविषयो च भूर्मुहुर्ब्रह्मवादिना यज्ञस्तदेव यानस्य मेध्याया अभिषेतृपः ततः उच्चैश्रवा नाम हरयो भुच्चन्द्रपाण्डुरः।
इमां जिहीर्षे नृशंससानामिदृशां च विद्धि।
हात जोडौँ। प्रार्थना एउटा मन्त्रबाट हाम्रो सुरुवात हुन्छ। अब यहाँहरू उठिदिनु भए हुन्छ, आन ठाउँबाट उठ्नुहोस्, आफ्नो मोबाइल, आफ्ना सामान। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आपदाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी, पापं मे हरगण्डकी। उल्लासपल्लवितपालितसप्तकोटि निर्वाहतोरकितमेनकटाक्षनीलः श्रीरङ्गहर्षकलमण्डलसुन्दरीमां श्रीरङ्गराजमहिषं जनाश्रया।
देवाय
ओम शोभने पावने रूपादेव मन्दरे सङ्गमे परे रूपायां जगते महामौसभगवे भगवान् पञ्चनायक, भगवान् पञ्चनायक। ॐ सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। मङ्गलाशासनपरैः सदाचार्यपुरोगमैः सर्वैः पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। श्री पञ्चमहालक्ष्मी माताको पुगेन, अलिकता माथि त पुग्यो, त्यो कागबनीभन्दा माथिको जग्गामा अझै मुक्तिनाथमा पुगेको छैन। श्री मुक्तिनाथ भगवानको, श्री गण्डकी माताको, श्री शालिग्राम भगवानको, श्री भाष्यकार भगवानको।
वृद्ध हुनुहुन्छ भने उहाँहरूलाई ख्याल गर्दै, बालबच्चालाई ख्याल गर्दै सवारी गर्नुहुनेछ, भिड गर्नुहुने छैन है त।
श्री मुक्तिनाथ भगवान को, शालग्राम भगवान को, सप्तलक्ष्मी माता को, श्री गण्डकी माता को, श्री शालग्राम भगवान को, श्री भाष्यकार भगवान को, श्री भाष्यकार राम स्वामी महाराज को, वैकुण्ठवासी श्री जीयर स्वामी महाराज को, मुक्तिनाथ पीठाधीश्वर श्री स्वामी महाराज को, एकादश ब्रह्मोत्सव को, जसलाई हामीले नेपाली भाषामा भन्दाखेरि वार्षिक उत्सव भनेर पनि भन्दछौँ। यो प्रत्येक वर्ष भगवानको हुने ब्रह्मोत्सव यो 11औं चल्दैछ। यहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ जसले यसमा सहभागी हुनुभयो। भगवानको आज नगर यात्रा छ। वर्ष दिनभरि मन्दिरमा रहिसकेपछि आज भगवानले भक्त भागवतहरूसँग लगाएर कति हामी आज रथयात्राको शुभ दिन थियो। भगवानको हिजो कल्याण उत्सव भयो, विवाह उत्सव। भगवान विवाह गरिसकेपछि आज भगवान नगर परिक्रमा गर्नको लागि जानुहुन्छ। एक त भगवानको सबैभन्दा सरल स्वरूप भनेको चल भगवान हुनुहुन्छ र भगवान मूर्ति रूपमा भएर हाम्रो भक्तको इच्छा अनुसार भगवान विराजमान हुनुहुन्छ। त्यतिले पनि भगवानलाई मन पुगेन, नपुगेपछि आज भक्तहरूसँग सँगै सँगै गाउँ घुम्न जान्छु, क्षेत्र हेर्न जान्छु, सबैलाई भक्तहरूसँग खेल्न जान्छु भनेर भगवान आज यो रथयात्रामा हामी सबै भयौँ। हामी त्यति भाग्यशाली छौँ जतिखेर भगवान श्री कृष्णले अवतार लिएर आउनुभयो र ग्वालबाललाई आफ्नो जुठो पनि खुवाउनु भयो र जुठो पनि खानुभयो। भगवान सुलभभन्दा सुलभ बनेर ती भक्त आफ्ना सखाहरू बनाएर सखाहरूको साथमा भगवानले क्रीडा गर्नुहुन्छ। हो, त्यस्तै आज भगवान पनि सुलभ बनेर सबैको साथमा भगवान हिँड्नुभयो। हामी सबैको साथमा भक्त भागवतलाई साथमा लिएर भगवान कहिले के गर्नुहुन्छ, जता फर्किनुहुन्छ त्यतै उत्साहित हुनुहुन्छ। नदीलाई देख्नुहुन्छ, हिमाललाई देख्नुहुन्छ, खेतलाई देख्नुहुन्छ, पर्वतलाई देख्नुहुन्छ, गौमातालाई देख्नुहुन्छ, उत्साहित हुनुहुन्छ। उत्साहित भएपछि के गर्छन् अर्चकले? आरती गर्छन् है। जुन जुन दिशामा भगवान फर्किनुहुन्छ तत्त दिशामा भगवानको आरती यहाँहरूले साथमा गर्नुभयो। र आज भगवानले भित्र मन्दिरमा पुजारीले घन्टी बजाएर के गर्नुहुन्छ, बल्ल भोग आरोप गर्नुहुन्छ। आज सबै भगवान गौशालामा गएर भोग ग्रहण गर्नुभयो, जसलाई हामीले प्रसाद पायौँ। र साथैमा भगवान नृत्य गर्दै नाच्नुभयो। अघि फुल फालेको देख्दै के क्रिकेट खेल्यो, बल खेलेको होइन, बल खेल्यो भगवान। आज भक्तहरूसँग खुब हृदयदेखि नै भक्तहरूसित सँगै हिँडेर यो भगवान अहिले आएर विराजमान हुनुभएको छ। भोलि भगवानको 108 कलशद्वारा अभिषेक हुनेछ। 11 बजे, 11:30 बजेबाट अभिषेक सुरु हुनेछ। करिब 3 देखि 4 बजेसम्म अभिषेक हाम्रो चलिरहनेछ। हामी त्यो 108 कलश अभिषेकको पनि दर्शन गर्न पाउनेछौँ। अभिषेकको दर्शन गर्नाले जति पनि व्याधि रोगहरू छन्, भगवानलाई अभिषेक गराउँदाखेरि पञ्चामृत, पञ्चगव्य, नवरत्न, धान्यहरू, 18 प्रकारका तसर्थ यहाँहरू भोलि पनि अभिषेकको दर्शन जो यहाँ बस्नुभएको छ उहाँहरूले त यो सौभाग्य प्राप्त हुन्छ नै, जो बस्नुभएको छैन उहाँहरू पनि सकिन्छ भने भोलि 11:30 बजेदेखि अभिषेक प्रारम्भ हुनेछ, त्यसमा यहाँहरू सहभागी भएर दर्शन गर्नुहुनेछ। यो भगवान आज कति वर्षको हुनुभयो? 11 वर्षको। भोलि ट्याक्क भगवान 11 वर्षको हुनुहुन्छ। त्यो पनि हामी पञ्चमहालक्ष्मीको मन्दिर बन्यो, मुक्तिनाथ भगवान आएर विराजमान हुनुभयो। सबैलाई इतिहास थाहा छ। पहिले पहिले सबैले पञ्चमहालक्ष्मीको श्रीमन्त्र ग्रहण गरेर पञ्चमहालक्ष्मीको नै प्राण प्रतिष्ठा गर्ने भनेर बाबाको सङ्कल्प थियो। तर धेरै आचार्यहरूले भन्दाखेरि पनि बाबाले यही आज्ञा हुन्थ्यो, मलाई स्वयं प्रकट जसरी मेरो पञ्चमहालक्ष्मीले आएर मेरो आराधना गर भनेर मलाई भन्नुभयो, मैले त्यही प्रारम्भ गरेँ। त्यस्तै प्रकारले स्वयं नारायण आएर प्रकट भएर पञ्चमहालक्ष्मीको साथमा मुक्तिनाथको पनि स्थापना गरेर आराधना गर भन्नुभयो भने यहाँ नारायणको पनि स्थापना हुनेछ, नभए पञ्चमहालक्ष्मीको मात्रै यो प्राण प्रतिष्ठा हुनेछ भनेर भनिबक्सेको थियो। सौभाग्यको समय, हामी सबैको सौभाग्य, स्वयं विश्वम्भर नारायण माथि ध्वजाले काम गरिराखेको अवस्थामा सबैलाई यहाँहरूलाई थाहा नै छ, स्वयं शालग्राम मुक्तिनाथको रूपमा आएर प्रकट हुनुभयो। श्री शालग्राम भगवानको तत्पश्चात नै यहाँ मुक्तिनाथ भगवानको साथमा पञ्चश्री सहित प्राण प्रतिष्ठा भएको हाम्रा आचार्य वृन्दावन श्री स्वामीजी महाराजको वरबाहुलीबाट भगवानको प्रत्यक्ष निगरानीमा भगवानको प्राण प्रतिष्ठा भएको छ र आज 11वां उत्सव हामीले मनाउन पाइराखेका छौँ र हामी सबैको सौभाग्य छ। अब भगवानलाई स्नान हुन्छ, भगवान थकित भएर पनि आउनुभएको छ। यता आचार्य गुरुवर्गहरूबाट पाठ पारायण प्रारम्भ हुनेछ, त्यसपछि बेलुकीको सन्ध्याकालीन सत्र चल्नेछ र भोलिको अभिषेक यहाँहरूलाई सबैलाई दर्शन प्राप्त हुनेछ भन्दै आफ्ना वाणीलाई विश्राम दिन्छु। जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ। म मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्य, मुक्तिनाथ बाबाज्यूको उत्तराधिकारी स्वामी कृष्ण प्रपन्नाचार्यजी। अहिले हामी यो भक्तपुरको चाँगुनारायण गाउँपालिका अन्तर्गत पञ्चमहालक्ष्मी मन्दिरमा छौँ, जसलाई श्रीवन भनेर पनि चिनिन्छ। यो साली नदीदेखि उत्तरतिर रहेको देवनदीको सङ्गममा पञ्चमहालक्ष्मी मन्दिर निर्माण भएको छ र यो विश्वको एकमात्र पञ्चमहालक्ष्मीको मन्दिर हो। र मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजी महाराजलाई स्वप्निक निर्देशन भएर जसरी अष्टलक्ष्मी, षोडश लक्ष्मी, 108 लक्ष्मी, अनेक लक्ष्मीको अनेक रूप अनुसार पञ्चमहालक्ष्मीको स्वरूपलाई र त्यो आराधनाको विशेषतालाई स्वप्निक निर्देशन भएर पञ्चमहालक्ष्मीको आराधना गर्ने भनेर बाल्यकालदेखि नै पञ्चलक्ष्मी माताको आराधना सेवामा लाग्नुहुने मुक्तिनाथ पीठाधीश्वर श्री स्वामी महाराजले देशभरि र विदेशमा पनि पञ्चमहालक्ष्मीको प्रचार प्रसार गर्दै यो छाया बस्ती भनेर जसलाई कहलाइन्थ्यो पहिले, अहिले यहाँ मन्दिर निर्माण भएको छ। र अहिले आज 11औँ ब्रह्मोत्सव, जसलाई वार्षिकोत्सव भनेर भनिन्छ, ब्रह्मोत्सव चलिराखेको छ। जसरी नित्य पूजामा कुनै प्रकारको त्रुटि या जसरी राजोपचारले पूजा हुन सक्दैन, त्यसको परिपूर्तिको लागि पनि गरिन्छ भने जुन नक्षत्रमा जुन उत्सवमा भगवानको यहाँ प्राण प्रतिष्ठा भएको स्थापना गरिएको, त्यही प्राण प्रतिष्ठालाई राखेर त्रिदिवसीय, पञ्चदिवसीय या सप्तदिवसीय, नवदिवसीय गर्ने आगममा विधान छ। र यहाँ 5 दिनदेखि पञ्चदिवसीय ब्रह्मोत्सव चलिराखेको छ। यो ब्रह्मोत्सव भनेको खास भन्ने हो भने ब्रह्माजीद्वारा भगवानको उत्सव मनाइने परम्परा रहेको कारणले गर्दाखेरि यो चलन चल्दै आएको छ। यद्यपि आनन्द स्वरूप घन परमात्मालाई उत्सव आदिको या यो सबै चिजको केही आवश्यकता पर्दैन, त्यही पनि जसरी एउटा बालकले गरेको क्रियाकलापलाई ठुला अभिभावकले देखेपछि खुसी र आनन्दित हुन्छन्, आह्लादित हुन्छन्, त्यस्तै प्रकारले भगवानको जयकार गर्नाले, भगवानको उत्सव मनाउनाले सारा जीवको र कल्याण हुन्छ। जो अज्ञान छन् तिनीहरू अज्ञानी छन्, जसले जानेका छैनन् तिनीहरूले जानकारी पाउँछन् र भगवानको कुनै सेवामा कमी त्रुटि रहेछ भने त्यो पनि परिपूर्ति हुन्छ भनेर बताइएको छ। प्रथम दिवसमा यहाँ ध्वजारोहण भनेर भनिन्छ, गरुडजीको ध्वजालाई आरोहण गरिन्छ, अङ्कुरारोपण वर्ण। द्वितीय दिवसमा अग्नि स्थापना सहित भगवानको मङ्गलानुशासन, पाठ पारायण आदि प्रारम्भ भएर चलिराखेको हुन्छ।
दिवसमा भगवानको विवाह उत्सव भनेर मनाइन्छ, किनभने यो कल्याण उत्सव भनेर विवाह उत्सव भनेर मानिन्छ, ताकि त्यो माङ्गलिक कार्यले गर्दाखेरि भगवानको पनि माङ्गलिक हुन्छ। साथसाथमा जसले दर्शन गर्दछन्, लक्ष्मीनारायणमा जसले प्रीति गर्दछन्, भगवानमा जसले स्नेह गर्दछन्, तिनीहरूको लागि आफ्नो स्वामी र आफ्नो मालिकको आह्लादित स्वरूपलाई प्रदर्शित गर्नको लागि, देखाउनको लागि भनेर कल्याण उत्सव गर्ने नियम र परम्परा छ। त्यस्तै प्रकारले आज हामी रथयात्राको शुभ मुहूर्तमा आएका थियौँ। भगवान आफ्ना भक्तहरूको साथमा सँगै हिँडेर सँगै आफ्ना भक्तहरूलाई आह्लादित गर्दै जहाँबाट भोग आउँछ नित्य, जहाँ जुन ठाउँका भक्तहरू आउनुहुन्छ, कसरी बस्नुभएको छ, कसरी छ भनेर भगवान आज मानौँ एउटा साक्ष्य सखा भक्तिमा भगवान यात्राको साथमा सबैको साथमा हेरेर घुमेर आउनुभएको छ। र भगवानको साथमा हिँड्न पाउँदाखेरि भक्तहरू आनन्दित हुने, भगवानको महिमाको वर्णन गर्ने, जय जयकार मनाउने, नाच्ने, भगवानको गुणानुवादको गान गर्ने र त्यसबाट पनि भगवानको साथमा क्रीडा आदि गर्ने र भगवानलाई अनेक प्रकारका पालकीमा राखेर झुला झुलाउने आदि आदि धेरै यसका विधिहरू छन्। र भगवान जुन जुन भक्तहरूको साथमा भगवानको रथयात्रामा हिँड्छन् उनीहरूको फेरि संसारको यात्रा या जसलाई पुनरपि जननमको जुन चक्र हो त्यो चक्रमा पर्नु पर्दैन भनेर शास्त्रले पनि विधान गरेको छ। आज रथयात्रा थियो भने भोलि भगवान पञ्चमहालक्ष्मीको अभिषेक हुन्छ 108 कलशले। त्यसमा नवरत्नहरू, त्यस्तै प्रकारले सप्तधान्यहरू, अलग प्रकारले पञ्चगव्य, पञ्चामृत, पञ्चरत्न, काँस्य आदि गरेका फल फुलका रसहरूले, त्यस्तै प्रकारले अन्नका रसहरूले, जडीबुटीदेखि लिएर सबै प्रकारका तीर्थहरूका जुन जल छ ती जलहरूबाट भगवानको 108 कलशमा अलग अलग विधान अनुसार अभिषेक राखेर त्यसबाट अभिषेक हुन्छ। र भोलि पुष्पयाग भनेर भगवानलाई पुष्पबाट अर्चना हुन्छ। त्यसपछि द्वादश आराधना भनेर गरिन्छ। 12 महिनाको कुनै त्रुटि छ भने त्यसको परिपूर्तिको लागि भनेर 12 चोटि भगवानलाई अर्घपाद्य, आत्मनीय, नैवेद्य, 12 प्रकारका अन्नहरू, भिन्न भिन्न प्रकारका भोगहरू अर्पण गरेर यो ब्रह्मोत्सव मनाइने र विविध पाठ पारायण, कथा प्रवचन भक्तहरूको साथमा भगवानलाई यो आह्लादित गराउने यस स्वरूपलाई नै ब्रह्मोत्सव भनेर भनिन्छ, जसलाई ब्रह्माजीले पृथ्वीमा रङ्गनाथ भगवानको स्वरूपमा प्रथमचोटि गर्नुभएको थियो र भगवान र भक्तको तादात्म्य सम्बन्धलाई देखाउने यो स्वरूप नै ब्रह्मोत्सव हो। र यो हामी पञ्चमहालक्ष्मीको मन्दिर अन्यत्र कहीँ पनि देख्न सकिँदैन। यो साली नदीको तटमा जहाँ स्वस्थानी माताको मन्दिरको छेउमा नै पञ्चमहालक्ष्मीको मन्दिर रहन गएको छ र यसको दर्शन अवलोकन जीवनमा एक वर्ष हामी सबैले गर्नुपर्दछ भन्दै म यहाँ सबैलाई पुनः यस ब्रह्मोत्सवमा आएर भगवान पञ्चमहालक्ष्मी सहित मुक्तिनाथको दर्शन गर्नुहुनको लागि म आग्रह गर्दछु। जय श्री मुक्तिनाथ।